सबै सर म्याडमहरू नमस्कार। तपाईहरुले एक्जाम दिनुभयो, पक्कै राम्रो गर्नुभयो होला। अब हामी आज लिएको परीक्षाको पृष्ठपोषणमा लागौँ। तपाईहरुले पक्कै राम्रो त गर्नुभएको छ, तर कतिको सुधार भएको छ स्वयंले इभ्यालुएसन गर्नुहोला। हामीले भन्ने त्यही हो। अब पहिलो प्रश्न छ, शिक्षालाई डेभलपमेन्ट अफ होल म्यान भनी परिभाषित गर्ने कुन? त मानिसको पूर्ण विकास गर्ने कुरासँग सम्बन्धित छ। यो कसले भनेका हुन् भन्ने भनाइ हो। डेभलपमेन्ट अफ होल म्यान भनेर यो कसको भनाइ हो त? कम्युनिस्ट, लक, पेस्टालोजी, थम्सन कसको भनाइ त? कुरा त यही सोधेको। त यो भनाइ चाहिँ यो कम्युनिस्टको भनाइ हो। यी दार्शनिक कम्युनिस्टको भनाइसँग यो कुरा मिल्छ। अब अर्को प्रश्नमा जाउँ। शिक्षाको अर्थको आधारमा जोडा मिलाउनुस् भनेर भनेको छ यहाँ दिएको अर्थ। त अब यहाँ के भनेको छ भने बानीको निर्माण भनेको छ। त बानीको निर्माण भन्ने एकजना सिधा रुसो हुन्, थम्सन पनि हुन्। यी दुवैजनाले बानीको निर्माण गर्नुलाई शिक्षा भनेर परिभाषित गरेका छन्, अर्थ्याएका छन्। त्यस्तै अर्को छ वातावरणसँगको सामञ्जस्य भनेर भनेका छन्। त यसो भन्ने चाहिँ डिबे पनि हुन्, विलियम पनि हुन्। अब व्यवहारवादले चाहिँ अन्तर्क्रिया भनेको छ, यहाँ चाहिँ सामञ्जस्य भन्छ। त्यस्तै अन्तर्निहित क्षमताको विकास भनेर यो चाहिँ सोक्रेटस अथवा सुक्रात, फ्रोबेल यिनीहरूले भनेका छन्। त यो ढाँचामा हामीहरूलाई भनेको छ। त्यसो हुँदाखेरि यसको उत्तर पनि के हुँदो रहेछ, यसमा लगाउनु पर्यो। त यी कुराहरू चाहिँ ख्याल गर्नुलाई कहिलेकाहीँ एक्जाममा सोधिन्छ, कसले भन्यो भन्ने कुराहरू हुन्छ, यस्ता कुराहरू सोधिन्छ है। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भन्छ। अब यहाँनिर प्रश्न नम्बर 3 मा यहाँ दिएका मध्ये कुन चाहिँ कतापट्टि मिल्छ भनेर तपाईँलाई दिएको छ। त यसरी हेर्दाखेरि हामीहरूले सरस्वती हेरौँ त पहिला प्रत्यक्ष शिक्षाको कुरा गर्छ। प्रत्यक्ष शिक्षा, त प्रत्यक्ष शिक्षा भन्ने बित्तिकै औपचारिकमा पनि मिल्छ, अनौपचारिकमा पनि मिल्छ, तर धेरै चाहिँ कहाँ जान्छ त अब भन्दा यो प्रत्यक्ष शिक्षा धेरै जसो अनौपचारिकमा जान्छ। अब अप्रत्यक्ष शिक्षा भन्ने बित्तिकै हामी यसमा त अनियमितमै जान्छौँ, यो आफैले सिक्ने कुराहरू भयो। अब यहाँनिर हामीहरूले किन यो प्रत्यक्ष ल्याउन सकेन भने यो खण्डित छ। यो खण्डित भनेको टुक्रे, जस्तो कक्षा 1 को एउटा टुक्रा, कक्षा 2 को अर्को, कक्षा 3, कक्षा 4 हुँदै एमए सम्म नै टुक्रा टुक्रा गरेर दिइन्छ। त त्यो टुक्रे शिक्षा भनेर चाहिँ हामीहरूले यहाँनिर औपचारिक शिक्षालाई बुझ्ने गर्दछौँ। त यो हिसाबले हेर्दाखेरि यहाँ दिएको उसमा जोडा मिलाउनु पर्दाखेरि हामीहरूले यो यसमा चाहिँ चिनो लगाउनु पर्यो। यो नझुकिनु होला। कहिलेकाहीँ यस्ता खालका प्रश्न सोद्धाखेरि हामी अकमकिन्छौँ, पढ्ने एकातिर छ, कहिलेकाहीँ क्वेसन यसरी सोधिदिन्छ है। अब प्रश्न 3 पछि 4 मा जाउँ। शिक्षा प्रणालीको मुख्य उत्पादन कुन हो भनेर यहाँ दिएको छ। अब यहाँनिर शिक्षा प्रणालीले प्राविधिज्ञ पनि उत्पादन गर्छ, असल नागरिक पनि गर्छ, शिक्षित नागरिक पनि गर्छ, समाज सुधारक पनि गर्छ, सबै गर्छ। तर यहाँ दिएका चारवटा विकल्पमध्ये एउटा छान्नु पर्यो। त सर्वोत्तम विकल्प भनेको के हो भने यो प्राविधिक मात्रै उत्पादन गरेर पुग्दैन, असल नागरिकलाई योग्यतै चाहिएन। असल नागरिक भनेको त शिक्षाको सरोकार भएन, शिक्षा बिना पनि असल नागरिक हुन्छ। त यहाँनिर समाज सुधारक निकाल्न पनि यो शिक्षा नभए पनि हुन्छ, तर शिक्षित नागरिकको लागि शिक्षा चाहिन्छ। त्यही भएर हामीहरूले यहाँनिर भन्दाखेरि शिक्षित नागरिक उत्पादन गर्नु चाहिँ शिक्षा प्रणालीको मुख्य उत्पादन हो। अब प्रश्न 4 पछि 5 मा जाउँ। शिक्षा नीति 2076 ले माध्यमिक शिक्षाको स्वरूपमा कुनलाई समावेश गरेको छैन भनेर यहाँ दिएको छ। साधारण छ, व्यावसायिक मावि छ, संस्कृत मावि पनि छ, परम्परागत पनि छ। त राष्ट्रिय शिक्षा नीति 76 ले चाहिँ के भनेको छ भनेको त 76 ले के भनेको छ? परम्परागत भनेको छ, संस्कृत भनेको छैन। संस्कृतलाई परम्परागतभित्र ल्याएको छ। गोन्पा, गुरुकुल, संस्कृत यिनीहरूलाई चाहिँ परम्परागत ढाँचामा मानेको छ। त्यही भएर यहाँनिर यसले के भनेको छैन भनेको छ क्या। त नभनेको कुरा चाहिँ के हो त? संस्कृतलाई भनेको छैन, संस्कृतको ठाउँमा परम्परागत भनेर ल्याएको छ। त त्यो कुरा हामीहरूले हेर्नु पर्यो। अब प्रश्न नम्बर 5 पछि 6 मा जाउँ।
शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रशासकीय प्रमुखको पदनाम के हो त? अब यहाँनिर हामीहरूले परीक्षक पनि छ त्यहाँ, अब निर्देशक भन्ने छैन, पहिला सहसचिव थियो, पहिला त यो सहसचिव थियो नि त, अहिले पो त्यो हटाइयो त, सहसचिव त हुन्छ तर त्यहाँनिर सहसचिव भनिँदैन। त हिजो आज त्यहाँ भन्ने पदनाम भनेर सोधेछ। सबैतिर पाठ्यक्रम विकास केन्द्रमा पनि, यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा पनि, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पनि महानिर्देशक भनिएको छ। पहिला कार्यकारी निर्देशक हुन्थ्यो पाठ्यक्रम विकास केन्द्रमा, शैक्षिक गुणस्तर विकास परीक्षण केन्द्रमा सहसचिव भन्ने गरिएको थियो। अहिले सबैको पदनाम महानिर्देशक बनाएको छ। विशेष शिक्षाको सन्दर्भमा आधारित भई जोडा मिलाउनुहोस् भन्छ। अब यहाँनिर हामीहरूले प्रश्न नम्बर यो 7 मा जाउँ, अरू के गर्नु परेन। यो ब्रेल लिपिमा दिने भनेको अन्धा विद्यार्थीको लागि यो नेपालमा 2021 सालबाट सुरु गरिएको हो। विशेष शिक्षाको थालनी भनेर त्यसलाई बुझ्छौँ। अनि साङ्केतिक भाषामा भनेको यो बहिराहरूलाई दिने हो, त्यसको 2 वर्षपछि गरिएको थियो। यो भनेको 2023 सालदेखि साङ्केतिक भाषामा पनि पठन पाठन थालिएको हो, त्यो हिसाबले हेर्नु पर्यो। अनि त्यसपछि यहाँनिर के भन्छ भने अर्को यो साङ्केतिक भाषाको है, यसको चाहिँ भने यहाँ लगाइन्छ। त विशेष शिक्षा परिषदको गठनको कुरा गर्छ। विशेष शिक्षा परिषद भन्ने बित्तिकै 2030 सालमा आउँछ यो चाहिँ। अनि विशेष शिक्षा नीतिको प्रतिपादन भनेर 2053 सालमा आउँछ। यो कुरा हामीहरूले बुझ्नु पर्यो। त यो हिसाबले हेर्दाखेरि हामी कुनमा जाने त भन्दाखेरि विशेष शिक्षा परिषदको गठन चाहिँ 2053मा, विशेष शिक्षा परिषदको गठन चाहिँ 2030 सालमा, अनि विशेष शिक्षा नीतिको प्रतिपादन चाहिँ 2053 सालमा भएको छ। त त्यो हिसाबले हेर्दाखेरि हामीले यसमा चिन्ह लगाउनु पर्यो। ल, अब प्रश्न 7 पछि 8 मा जाउँ। प्रौढ शिक्षाको मोडल विकास गर्ने शिक्षा सम्बन्ध परियोजना कुन हो भन्दा यो त तपाईँहरूले भन्नुहुन्छ 43 के अरे यो सेती परियोजनाले गर्यो र काभ्रे जिल्लामा परीक्षण गरेको थियो भनेर। यसमा काहीँ झुकिनु पर्ने कुरा छैन। शिक्षा मनोविज्ञानको भूमिका मुख्य गरी कुनमा रहन्छ भन्छ। अब स्वयंलाई बुझ्नु पनि रहन्छ, शिक्षण विधिको छनौट गर्नेमा पनि हुन्छ, सिकारुलाई बुझ्ने पनि हुन्छ, सम्पूर्ण शैक्षिक प्रक्रियामा हुन्छ। तर यी मध्ये सबभन्दा उपयुक्त चाहिँ कुन हो भन्ने कुरा हो। त यहाँ दिएका मध्ये पनि सबैभन्दा उपयुक्त चाहिँ कुन हो भन्दाखेरि हामीहरूले यहाँनिर के भन्नुपर्छ, सम्पूर्ण शैक्षिक प्रक्रियामा यसको प्रयोग गरिन्छ भन्नु पर्यो। त त्यो भन्दाखेरि यहाँ भएका जति सबै कुरा त्यसमा पर्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब प्रश्न 9 पछि प्रश्न नम्बर 10 मा जाउँ। मानव विकासको सन्दर्भमा तलका मध्ये आर्जित प्रक्रिया कुन हो भनेर भन्छ। आर्जित चाहिँ व्यक्तिको उचाइ पढ्नु यो गर्नु भनेको यो जैविक हो, तपाईँले आर्जित गर्नु न। तौल जैविक हो, यो उमेर बढ्दै गएपछि तौल पनि बढ्छ। अनुभव यो चाहिँ आर्जित हो, अनुभव भनेको तपाईँले प्राप्त गर्ने कुरा हो। त यहाँ के भन्छ भने तलका कुन आर्जित होइन भनेको छ, यति त भनेको छ नि त। त्यसो भने प्रश्न नम्बर 10 मा हामीहरूले केमा चिन्ह लगाउनु पर्यो त भन्दा यो ए र सी दुवै होइन भन्नेमा जानु पर्यो। यति कुरामा हामी गर्छौँ। जैविक उत्प्रेरणा कुन होइन भन्छ यहाँ। यहाँ दिएको मध्ये बाल मैत्री शिक्षण, समूह सङ्गठन, प्राथमिक उपचार यस्तो कुरा गर्छ। त अब यो समूह सङ्गठन भन्ने बित्तिकै यो बिलोङ्गिङनेससँग सम्बन्धित छ, त यो के अरे स्नेहसँग सम्बन्धित छ। त्यही भएर यो के हो त, यो हिसाबले हेर्दाखेरि यो पनि जैविक हो, व्यक्ति अथवा कुनै पनि समूह एक्लै बस्न सक्दैन भन्ने अर्थमा हामी जान सक्छौँ प्रश्न नम्बर 11 मा। अब प्राथमिक उपचार भन्दा के अरे बिरामी हुँदा उपचार खोज्नु यो पनि अलमोस्ट जैविक नै हो। त हामीहरूले कुन जैविक होइन भनेको छ। अब बाल मैत्री शिक्षण भन्छ। बाल मैत्री शिक्षण भनेको बालबालिकासँग खेल्ने, उनीहरूलाई खेल्न दिनु, खेल्दै सिक्ने, यो कुराहरू पनि जैविक नै हो, नेचुरल नै हो।
त्यसो भने सहयोगी भावना चाहिँ आर्जित हो। अरू मान्छेलाई सहयोग गर्नुपर्छ भने ज्ञान आर्जन गरेको कुरा हो। त्यही भएर यो सहयोगी भावनामा हामीहरूले जानुपर्ने हुन्छ। प्रश्न नम्बर 11। अब प्रश्न नम्बर 12 मा जाउँ। तलका मध्ये कुन नकारात्मक पुनर्बलको प्रभाव होइन भन्छ। त अटेरीपना भनेको दण्डको हो, दण्डको कारणले यो अटेरी भयो। अस्वीकार गर्ने पनि दण्डकै कारणले भाग्ने हो, यो पनि हो। त्यसो भने उद्दीपक बढ्ने काम चाहिँ यो नकारात्मक प्रभाव होइन, यो चाहिँ त्यसको प्रभाव होइन भनेर बुझ्नुपर्छ। अब 13 मा जाउँ। कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको क्षेत्र कतिवटा भनेको छ। त यहाँनिर कक्षा 1-3 को यो पाठ्यक्रममा जम्मा 4वटा विषयको कुरा गरिन्छ, 4वटा विषय, त्यसमध्ये एउटा नेपाली, अनि गणित, अङ्ग्रेजी र सेरोफेरो, यो 4वटामा गरेर जम्मा 19वटा क्षेत्र हो। यो 4वटा विषयमा गरेर यो कुरा हामीहरूले बुझ्नुभयो। त्यही भएर यो एकीकृत पाठ्यक्रमभित्रको कुरा, यसमा स्थानीय पाठ्यक्रमको कुरा परेको छैन है। त्यो भएकोले यहाँनिर क्षेत्र कतिवटा रहेछ? 19। 14 मा जाउँ। शिक्षक केन्द्रित शिक्षण विधि कुन होइन भनेर हामीहरू प्रश्न नम्बर 14 मा गरेको छ। त यो शिक्षक केन्द्रित नै हो, टिम शिक्षण पनि हो, आगमन निगमन पनि हो। त्यसो भने यो चाहिँ के हो त? अन्तर्क्रियात्मक हो, अन्तर्क्रियात्मक विधि हो। यति त हामी गर्छौँ। अब 14 पछि 15 मा जाउँ। शिक्षक निर्मित परीक्षा निर्माणको दोस्रो चरण कुन हो त? त पहिलो चरणमा हामीहरूले के गर्छौँ? उद्देश्य निर्धारण गर्छौँ। यो उद्देश्य निर्धारण गर्नुलाई पहिलो चरण मानिन्छ भने विषयवस्तुको छनौट गर्नुलाई दोस्रो चरण मानिन्छ। पहिला उद्देश्य अनि विषयवस्तु। अब प्रश्न नम्बर 16 मा जाउँ। विशिष्टीकरण तालिकाको प्रयोग सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ। यहाँ नकारात्मकता खोजेको छ, गलतको कुरा गर्छ। शिक्षणमा सुधार, शिक्षण सुधारमा मार्गनिर्देशन गर्नु भनेर भन्छ, यो यसमा पनि प्रयोग हुन्छ। शैक्षणिक योजना निर्माणमा पनि प्रयोग हुन्छ। विषयगत वैधता गर्ने त मुख्य हो। त्यसो नै प्रश्न निर्माणमा विविधता गर्ने भनेको छ। यदि यहाँ एकता भनेको भए एक, अझ यसलाई एकरूपता भनेको भए चाहिँ मिल्थ्यो। प्रश्न निर्माणमा एकरूपता कायम गर्ने भनेको भए भनाइ सही हुन्थ्यो। तर यहाँ के भनेछ? विविधता। त्यही भएर हामीहरूले यो सीमा चाहिँ विविधता कायम गर्नलाई भनेको होइन। प्रश्न निर्माणमा विविधता कायम गर्नलाई विशिष्टीकरण तालिका बनाएको होइन। 16 पछि 17 मा जाउँ। वर्तमान विद्यालय मूल्याङ्कन पद्धतिमा कुनलाई समेटिएको छैन भन्छ। अब हामी कहाँ समेटेको अहिले बाह्य मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन, यो दुईटा समेटिएको छ। तर यहाँ के छैन भनेको छ? कुनलाई समेटेको छैन भन्दा त निरन्तर विद्यार्थी मूल्याङ्कनलाई समेटेको छैन। यो चाहिँ यो आन्तरिक मूल्याङ्कनभित्र लगेर राखिएको छ, छुट्टै राखिएको छैन। ग्रेड पोइन्ट भन्नाले के गरिन्छ, के भनिन्छ भनेको छ। त अब यो ग्रेड पोइन्ट भनेको चाहिँ के हो त भनेर प्रश्न नम्बर तपाईलाई 18 मा सोधिएको छ। यो भनेको आनुसाङ्ख्यिक मानलाई ग्रेड पोइन्ट भनिन्छ। अक्षरमा जुन व्यक्त गरेको छ त्यसलाई जुन सङ्ख्या हो, सङ्ख्याको आधारमा अक्षरमा व्यक्त गर्नु नै आनुसाङ्ख्यिक मान हो। अब 18 पछि 19, प्रमाणीकरण तालिममा सहभागी शिक्षकले कुन तालिमको मोड्युलमा आधारित तालिम रोजेर लिन पाउँछ भनेको छ। त यो पूर्व सेवाकालीनमा त्यस्तो व्यवस्था छैन, पुनः ताजगीमा त्यस्तो मोडुलरको कुरा छैन। व्यवस्थापन भनेको प्रहलाई दिने हो। त्यही भएर यो प्रमाणीकरण तालिममा चाहिँ मोडुलरका कोर्सका व्यवस्था गरिएको छ। 19 मा। अब 20 मा हेरौँ। नेपालमा प्रचलन गरिएको तेस्रो शिक्षा ऐन कुन हो? त पहिलो शिक्षा ऐन 2019 मा आएको रहेछ पहिलो शिक्षा ऐन। अनि के अरे अर्को शिक्षा ऐन 2025 मा, तेस्रो शिक्षा ऐन 2028।
त्यो भइसकेपछि त हामीहरूले यहाँ झुकिनु पर्ने कुरा भएन है। इस्तिहार ऐन होइन नि, इस्तिहार ऐन होइन, त्यो सरकारी सूचना हो। त्यो सरकारी सूचनालाई त्यति बेला कानुन सरह मान्यता दिइन्थ्यो, त्यो कुरा मात्रै हो। टिकी टाका उपनामले फुटबल जगतमा चिनिने देश कुन हो भन्छ, यो स्पेनलाई चिनिँदो रहेछ। टिकी टाका भनेको स्पेनको कुरा गरेको छ 21मा। ब्राइटेस्ट प्लानेट भनेर, ब्राइटेस्ट भनेको चम्किलो तारा, चम्किलो तारा भन्नाले कुनलाई बुझिन्छ भन्यो भने अब यो त शुक्र ग्रहलाई चम्किलो तारा भनेर बुझ्ने गरिन्छ। यहाँसम्म त तपाईँहरूलाई कुनै समस्या छ जस्तो मलाई लाग्दैन। ल अब यति कुरा गरिसकेपछि तपाईँले हेर्नुभयो 23मा 22 नम्बर छुटेछ क्या हो? गेनिमेड कुन ग्रहको उपग्रह हो भन्छ। गेनिमेड कुन ग्रहको उपग्रह हो भन्छ। अरुण, वरुण, शनि, बृहस्पति। प्रश्न नम्बर 22मा यो बृहस्पतिको भनेर बुझ्नु पर्यो। यो दुई तीनचोटि सोधिसकेका प्रश्न छ। सबैभन्दा लामो अक्षांश रेखा कुन हो भन्दाखेरि यो 0 डिग्रीको अक्षांश रेखा हो। यति त तपाईँहरूले पक्कै प्रश्न नम्बर 24 को प्रश्न त गर्नुभयो होला। अब 25मा जाउँ। प्रश्न नम्बर 25, वाणिज्य महासागर भनी कुन महासागरलाई चिनिन्छ? अर्थात् वाणिज्य व्यापार गर्ने सामान आयात निर्यात गर्ने सबभन्दा बढी कुन महासागरबाट गरिन्छ भनेको हो। त यो गर्ने भनेको आन्ध्र महासागरबाट गरिन्छ। त्यो भएकोले यसले प्रश्न नम्बर 25मा हामीले आन्ध्र महासागर भनेर गर्ने गर्छौँ। त्यस्तै प्रश्न नम्बर 26मा जाउँ। दुर्लभ वन्यजन्तु हाब्रेका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि चितवनमा पाइँदैन, यो नेपालगञ्जमा पाइँदैन, बर्दियामा पनि पाइँदैन, किनभने यो गर्मी ठाउँमा हुँदैन, यो चिसो ठाउँमा हुने हो। त्यसो हुँदाखेरि हामी सिधै कहाँ जान्छौँ? लामटाङ राष्ट्रिय निकुञ्ज। 27मा मार्बलका लागि प्रसिद्ध ठाउँ कुन हो त? त अब यहाँनिर मार्बलको लागि यता छैन, यो खरी ढुङ्गा मार्बल होइन, यो पनि होइन। त हामीहरूले ललितपुरको गोदावरीमा चाहिँ मार्बल छ है। मार्बलको लागि सबभन्दा प्रसिद्ध ठाउँ भनेको गोदावरी नै हो, ललितपुरको गोदावरी। 28मा जाउँ। शनिबार बिदा दिने चलन कसले चलाए त भन्दा यो त भीम शमशेरले, यो कसैले बिगार्ने कुरा भएन, यो धेरै सजिलो प्रश्नमा पर्छ, किनभने धेरै पटक जाँचमा सोधिसकिया छ, खर्तादेखि अधिकृतसम्म, त्यही भएर यसमा केही कुरो रहेन। नेपालमा कमैया मुक्त घोषणा कहिले भएको थियो भनेर प्रश्न नम्बर 29मा सोधेको छ। यो 2057 साल साउन 2 गते घोषणा गरिएको हो भनेर भनियो। प्रश्न नम्बर 29, नेपाललाई पहिलो वैदेशिक सहायता प्रदान गर्ने राष्ट्र कुन हो भनेर भनिएको छ। अब यो अफिसियल रेकर्डमा चाहिँ अमेरिका भनेर जनाएको रहेछ। नेपाललाई यो वैदेशिक सहायता दिनेमा चाहिँ अमेरिका सबभन्दा पहिलो हो भनेर यहाँ बुझिँदो रहेछ। 30 पछि 31मा जाउँ। वातावरण परिषदको अध्यक्ष को हुन्छ? त वातावरण परिषद भन्ने बित्तिकै अन्त जानै परेन, प्रधानमन्त्रीको अध्यक्षतामा छ। यो राष्ट्रिय वातावरण परिषदको कुरा गरेको, त्यही भएर यो विषय क्षेत्रगत भएको भए वातावरण मन्त्री नै हुन्थ्यो, यो चाहिँ राष्ट्रिय भएकोले प्रधानमन्त्री। अब 32मा जाउँ। एसिड रेन भनेर भन्छ, यो भनेको अम्ल वर्षा हो। अम्ल वर्षा बारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो भनेर प्रश्न नम्बर 32मा सोधिएको छ। त यो चाहिँ सन् 1950मा भएको रहेछ, सन् 1950। सबैभन्दा गह्रौँ धातु कुन हो भनेर भन्छ। अब यहाँ त तपाईँले पित्तल, फलाम, सुन भन्छ। यो अस्मियमलाई चाहिँ सबभन्दा गह्रौँको, सबभन्दा हेभिएस्ट धातुको रूपमा यसलाई लिने गरिन्छ। प्रश्न नम्बर 33। 34मा जाउँ। एक्सरेको आविष्कार कसले गरे त भनेर भन्दाखेरि प्रश्न नम्बर 34मा यहाँनिर विलियम कोनराड रोएन्टजेन भन्ने मान्छेले गरेका रहेछन्। डीमा विलियम कोनराड रोएन्टजेन भन्ने मान्छेले चाहिँ एक्सरेको आविष्कार गरेका रहेछन्। अब 35मा के सोधिएको छ भने एफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रले प्रतिनिधित्व गर्छन् भनेको छ। यो चाहिँ 5वटा राष्ट्र पर्छ यसमा। प्रश्न नम्बर 35, त यो डीमा गएर तपाईहरुले चिन्ह लगाउनुपर्छ। 36मा सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी साक्षरता भएको देश कुन हो भन्दा अहिले मालदिप्स भयो है। श्रीलङ्का पहिला थियो, श्रीलङ्का थियो 93% सम्म लिट्रेसी रेट थियो, पछि त्यो युद्धले गर्दाखेरि फेरि पछाडि सर्यो, अहिले मालदिप्स अगाडि छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय कहाँ छ भन्दा यो त अब अन्त हेर्नै पर्दैन, मैती देवीमा छ, उनकै निवासमा सङ्ग्रहालय बनाएको छ। लभ वेब केसँग सम्बन्धित छ भन्छ, यो लभ वेब चाहिँ भूकम्पसँग सम्बन्धित छ भन्नु पर्यो, अन्त कुरा केही कुरै भएन। त्यो वेबको कुरा यहाँनिर ल्याएर भूकम्पसँग जोडिएको रहेछ, यसलाई लभ वेब भन्ने पनि गरेको रहेछ। अनि त्यसपछि अब हामी 38 पछि 39मा जाउँ। Which one is the first search engine भनेर भनेको छ, त यो चाहिँ आर्की भनेर भनेको छ। सर्च इन्जिनमा चाहिँ पहिलो सर्च इन्जिन कुन हो भन्दाखेरि आर्की भनेर भनिँदो रहेछ प्रश्न नम्बर 39मा। अनि प्रश्न नम्बर 40मा जाँदाखेरि the first virus is known as भनेर भनेको छ। ट्रोजान, स्का भाइरस, यो सबै भाइरस त हुन्, तर यो चाहिँ क्रिपा हो, क्रिपर पहिलो एन्टिभाइरस के पहिलो भाइरस, एन्टी होइन है, पहिलो भाइरस चाहिँ creeper. GIF is the extension of के को भनेर भनेको छ, त भिडियो फाइलको एक्सटेन्सन हो कि इमेजको कि अडियो कि एमएस वर्डको? र एमएस वर्ड पनि होइन, यो पनि होइन, त्यसो भने यो दुईटामा कुन हो त भन्दा इमेज फाइलमा। प्रश्न नम्बर 41मा इमेज फाइलको एक्सटेन्सन रूप हो। अब प्रश्न नम्बर 42मा जाउँ। Which shortcut key is used for copy भन्छ। त्यसो भने सर्टकट की कुन हो त? एउटा कन्ट्रोल प्लस सी त हो, अब सिफ्ट प्लस F2 पनि हो फेरि। त्यही भएर हामीहरूले केमा चिन्ह लाउनु पर्यो? ए र बी दुवैमा लाउनु पर्यो है, यसमा चिन्ह लाउनु पर्यो। यो चाहिँ हाम्रो सही आन्सर हुन्छ नि, यो दुवै हो, यो के अरे यो पनि हो, यो पनि हो, त्यही भएर दुवै भन्नु परेको। यो कुरा चाहिँ ख्याल गर्नु होला। यसरी हामीहरूले कुरा गऱ्यौँ। ल अब तपाईँहरूको आइक्यूको फिडब्याक हुन्छ। तपाईँहरू कसैलाई केही सोध्नुपर्ने छ भने सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई केही नबुझेको छ भने सोध्ने चान्सेस छ, तर आजको क्वेसन तपाईँहरूलाई अलिकति सहज पनि छ। आजको प्रश्नमा तपाईँहरूले कम्तीमा पनि 35 प्लस मिलाउनु भयो भन्ने अपेक्षा गरौँ। यो 42वटामा आइक्यू बाहेक तपाईँहरूले 30वटा चाहिँ मिलाएको हुनुपर्छ। भोलि पास फेल भनेर जुन छुट्याउने इन्डिकेसन हुन्छ त्यसको लागि यसले काम गर्छ। त्यही भएर तपाईँहरूले यो चाहिँ गर्नुहोला। मैले यति नै भने, तपाईँहरूले यति गर्नुभयो भने पक्कै पनि पास हुन यसले मद्दत गर्छ। तपाईँहरूले आफूले आफूलाई स्व मूल्याङ्कन पनि गर्नुपर्छ। अब माविको त एक्जामै आइसक्न आँट्यो, धेरै पर छैन, त्यो कारणले पनि मैले भने। हस्, तपाईँहरूले सोध्नु भएन। ल तपाईँहरू सबैलाई नमस्कार, शुभ दिन। भोलि भेटौँला, क्लासमा भेटौँला, यहाँ त होइन क्लासमा है। तपाईँहरूले पक्कै पनि परीक्षा राम्रो गर्नुभयो भन्ने अपेक्षा गरेँ। हस्, शुभ दिन।
यहाँहरू सबैजनालाई नमस्कार। हाम्रो यो शिक्षक सेवा आयोगको हामी नियमित फिडब्याक सेसनमा आज पनि तपाईँहरूसँग जोडिएका छौँ। तपाईँहरूले आजको यो जुन आइक्यूको पार्ट बाँकी त तपाईँहरूलाई आदरणीय सरले गराइसक्नु भएको छ, यसमा मैले तपाईँलाई कन्टिन्यू गर्नेछु। क्वेसन यहाँनिर पहिलो क्वेसन यस्तो छ, दिएका विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। यहाँ छुटेको सङ्ख्या, अब यसैमा अथवा प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन सङ्ख्या हुन्छ।
यहाँ हामी कसरी काम गरौँ भन्दाखेरि यहाँ यसो हेरौँ, क्वेसनको नेचर हेरेर यसको काम के रोमा के कोलममा हुन्छ, के लहरमा पङ्क्तिमा के लहरमा काम हुने हो, यसो हामीले हेर्दै गरौँ। क्वेसनको नेचर हेर्दाखेरि यो सबै हेरौँ न, यो सबै स्क्वायर नम्बर देखिन्छ कि हेर्नु त, यो कति स्क्वायर, सबै स्क्वायर नम्बर देखिन्छ भनेपछि स्क्वायर नम्बर क्युब नम्बर छ भने वर्गमूल घनमूल गर्ने काम बढी हुन्छ। यो 25 भनेको त 5को स्क्वायर हो नि त, यो भनेको कतिको 5को स्क्वायर हो, यो 3को स्क्वायर हो, यो 4को स्क्वायरलाई जोड्नुहोस् त, 5 3 8 4 कति 12 भयो, यसको वर्गमूल गरेर जोडेको छ। त्यसो यो कतिको स्क्वायर हो, यो त 1को स्क्वायर हो, यो 5को स्क्वायर हो, यो 7को स्क्वायर जोड्नुहोस् त, 7 5 12 1 13 भयो। के बुझ्नुभयो? स्क्वायर रुट गरेर जोडेको छ, वर्गमूल निकालेर जोडेको छ। यो कतिको स्क्वायर, 6को स्क्वायर, यो 2को स्क्वायर, यो 5को स्क्वायर जोड्दा कति आउँछ? हो 6 2 8 5 13 आउँछ। 13 तपाईँको अप्सन एन्सर ए छ, राइट। यो 6को स्क्वायर, यो 5को स्क्वायर 11 11 2 13 वर्गमूल गरिएको छ, अप्सन ए राइट एन्सर। नमिल्ने कुन हो भन्छ, नमिल्ने सोधेको छ, फरक कुन हो भन्छ। टमाटो छ, क्यारोट छ, जिन्जर छ, टर्मेरिक भने बेसार के। यसमा आउट के हो भने तपाईँले मिलाइसक्नु भएको छ, गुड हो, राइट, ए नै हो। टमेटो यो भनेको सबै तपाईँको अन्डरग्राउन्डमा हुने आइटमहरू भए, क्यारोट भयो, जिन्जर भयो, टर्मेरिक बेसार भयो, अदुवा भयो, क्यारोट भने यसमा गाजर भयो जो जमिनमा हुने कुरा भयो, टमेटो त्यो जमिन बाहिर हुने कुरा भयो। त्यस कारण यसरी आउट गर्ने है हो। यिनीहरू तपाईँको रुट भेजिटेबल यसमा पऱ्यो, भेजिटेबल भन्दा नि सबै आइटमहरू चाहिँ जे जमिन तल हुने अन्डरग्राउन्डमा हुने कुरा भयो, यो भने माथि हुने कुरा भयो। यति हेर्नुहोस्। अब धेरै मिलाउनु भयो। फिगरको एउटा क्वेसन यस्तो छ, श्रेणी पुरा गर्न अब कुन चित्र आउँछ भनेको छ, अब नेक्स्ट कुन आउँछ भन्ने क्वेसन छ। यसमा तपाईँले हेर्दै हुनुहुन्छ यहाँनिर एउटा सिक्वेन्स हेरौँ न, यो ट्रायङ्गल यता सर्यो, यहाँबाट फेरि यहाँ तल सरेको छ, यहाँबाट यता आइरहेछ, यहाँबाट फेरि माथि गयो। अब के बुझ्ने भन्दाखेरि यता आउने भयो, यहाँनिर जाने भयो ट्रायङ्गल, यसमा यो साइडमा जाने भयो। तपाईँको डार्क जुन स्ट्याडेड भएको जुन ट्रायङ्गल छ यहाँ, यो साइडमा गएको ट्रायङ्गल हेर्दाखेरि हामीले यहाँ देख्यौँ होइन, अर्को यहाँ पनि देख्यौँ। अनि एरो पनि हेर्नु त्यसो, एरो के छ भने माथि अप एन्ड डाउन भएको छ, अप के छ डाउन, अप पछि एरो कता डाउनमा हुनु पऱ्यो, एरो डाउनमा आउनु पऱ्यो होइन। यहाँ एरो तपाईँको कहाँ चाहियो, डाउनमा आउनु पऱ्यो भनेपछि यो एकमा छैन, एमा छैन, कुनमा छ, ईमा छ, ई भनेको तपाईँको अप्सन डीमा छ। नभए यसमा तपाईँले फर्स्टबाट हेर्नु न, लास्टमा हेर्दाखेरि सेम फिगर देख्नुहुन्छ नि, फर्स्टको फिगर लास्टमा सेम आउँछ भने अब के आउनु पर्ने, सेकेन्डको सेम आउने पालो हुन्छ। फर्स्टको लास्टमा सेम आयो भने अब के हुन्छ, सेकेन्डको रिपिट हुने पालो हुन्छ। भनेको यो जस्तै हुनु पऱ्यो, यो आउने पालो हुन्छ भने बुझ्ने, यो जस्तै ठ्याक्कै यो ईमा छ फिगरको जुन अप्सन डीमा छ, यो तपाईँले जान्नुपर्छ। अब 46मा हेरौँ न, ल भन्नुहोस् त के गर्नुभयो तपाईँहरूले? हो, डायमन्ड चाहिँ केबाट बन्छ, कार्बनबाट बन्छ है। Diamond is made up of carbon हो भने यसमा कोरन्डम भनेको यसबाट बन्ने भनेको के हो, रब्बी हो। यसमा यस भन्नु, diamond is made up of carbon हो भने ruby is made up of corundum. यसमा हामीले यो फ्याक्ट कुरा भएको हुनाले यसलाई चाहिँ पढेर जान्नुपर्छ, यस्ता शब्दहरू चाहिँ हेर्ने जान्ने, यति हेर्ने हो। यो यसमा रुबी भनेको कोरन्डमबाट बन्ने भन्ने कुरा बुझ्नु पर्यो, फ्याक्ट कुरा पढ्ने। यसले जुन सङ्केत गर्छ त्यही अनुसार थर्डबाट फोर्थमा जानु त हो नि। 47मा के छ हेर्नुहोस् त अवस्था, कोडिङ गरेको छ, डिजिटमा छैन। ओके, त्यसो भने यसलाई 3 4 7 2 3लाई 361 भने के हो भने यसलाई हेर्नु न, यसलाई जोड्यो भने 3 4 7 2 3 को कोड तपाईँको 361 भन्दा के बुझ्नु भने 361 त स्क्वायर नम्बर हो नि, 441 पनि स्क्वायर नम्बर हो। कता कता तपाईँले स्क्वायर नम्बर पढेपछि त कनेक्सन पनि हुन्छ। यत्रो ठुलोमा यिनीहरू सबै जोडेर राख्न सक्छ कि जोड्दा त्यति आउँदैन, गुणन गर्दाखेरि सक्छ। गुणन गरेको हो त 4 3 12 इन्टु 7 84 भयो, 84 इन्टु 6, 84 इन्टु 6 भनेको 6 चौको 24को 4, वान्स प्लेस 4 भयो, वान्स प्लेस चाहिँ नमिले त होइन। त्यसो भए जोडौँ, जोडा कति 4 3 7 4 11 11 4 3 14 15 16 3 19 हुन्छ। सबै जोडा 19 आउँछ। हेर्नुहोस् 19को स्क्वायर कति भयो 361। सबै डिजिटलाई जोड्ने अनि स्क्वायर गर्ने, 361 आयो। अब के गर्नु पर्यो हामीले, यहाँ पनि त्यो अनुसार मिल्नु पर्यो। 2 5 4 5 2 3, यो भनेको जोड्दा 7 4 11 5 16 18 3 21, 21को स्क्वायर 3 2 5 5 10 15 4 19 20 21, यो 21को स्क्वायर कति हुन्छ त? 21 स्क्वायर कति 441 हो कि होइन? 1 स्क्वायर 1 हुन्छ, 2 1 2 2 4, 2 स्क्वायर 4 441 आउँछ, 441 आयो। भनेपछि के रहेछ, डिजिटलाई सबै जोड्ने त्यसको स्क्वायर गरेर काम गरेको छ भन्ने कुरा हामी क्वेसनले त्यही भन्नु भन्छ। त्यही नियमलाई हामी यहाँ ध्यान दिन्छौँ। 6 2 5 7 4मा के हुन्छ भन्नुहोस् त, 6 2 5 7 4 यसलाई जोड्दाखेरि कति आउँछ? 6 2 8 5 13 7 20 4 24 आउँछ। 24को स्क्वायर कति हुन्छ? 576, 576। स्क्वायर नम्बर गरौँ न, 24 स्क्वायर भनेपछि तपाईँले 24 इन्टु 24 गरिनु भयो। अब नभए 24 स्क्वायर भनेको 4को स्क्वायर कति 16को 6 हुन्छ, क्यारी ओभर 1 भयो। अनि माइन्डमा राख्ने, यसलाई गुणन गर्ने के 2 4 जा 8, 8 2 जा 16, 2 चौको 8 2 16मा 1 भयो जोडा 17 भयो, फेरि 1 रह्यो, 2को स्क्वायर 4 प्लस 1 5। यो सर्ट ट्रिक हो, नभए तपाईँले यसलाई प्र्याक्टिस गरेपछि याद हुन्छ। 576 भनेको अप्सन सीमा राइट एन्सर छ। डिजिटलाई जोड्यो स्क्वायर गऱ्यो भन्ने बुझ्ने। Thank you everyone, good, राम्रो गर्नुभएको छ तपाईँहरूले। यो 47 48मा के छ हेर्नुहोस् त, यसमा एआरपिटी दिएको छ, एआरपिटी छ। अक्षरबाट एक मात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने अगाडिबाट तेस्रो स्थानमा कुन आउँछ भन्छ। एउटा मात्रै बन्छ भने थर्ड लेटर कुन हो भन्छ। एकभन्दा बढी अर्थपूर्ण शब्द बन्छ भने यम उत्तर दिनुहोस् रे, र कुनै पनि बन्दैन अर्थपूर्ण भने यन उत्तर दिनुहोस् भन्छ। यस्तो प्रश्नमा तपाईँले के गर्नु पर्यो भने एआरपिटी छ नि, यसबाट के के भल्ला लगाउनुहोस् त। पार्ट भन्नुभएको छ, पार्ट त ल कन्फर्म बन्यो नि, पार्ट बन्यो, ओके पार्ट बन्यो, फेरि थर्डमा आर भनेर झ्यापै आर लगाइहाल्दा हुँदैन, किनकि अरू बन्दै बन्दैन भने त त्यही थर्ड लेटर एन्सर हो। तर तपाईँलाई नआएर नबन्ने कुरा फरक कुरा भयो, रियलमा के हो भन्ने कुरा हामीले जान्नुपर्छ। हो ट्र्याप भन्नुभयो, गुड, यसमा टिआरएपी ट्र्याप। अब कतिलाई यो मात्रै जस्तो लाग्यो आर भन्नुभयो जस्तो ए भन्नुभयो, किन एकभन्दा बढी बनि नै सक्यो, ठिक छ, एकभन्दा बढी शब्द बनि नै सक्यो। यसबाट के क्लियर भयो भने एकभन्दा बढी अर्थपूर्ण शब्द बन्छ भने यम उत्तर दिनुहोस् भनेको छ। त्यसो एन्सर के भयो? यम भयो, एन्सर यम भयो। एकभन्दा बढी भनेपछि एन्सर के? यम। यति गर्ने, अप्सन सीमा छ है, अप्सन सीमा छ। एकभन्दा बढी भने पार्टको मिनिङ ट्र्याप पनि मिनिङ, ट्र्याप पर्ने भन्छ नि, एउटा बाउन्डेड हुने टाइपको के, एउटा कन्डिसनभित्र पर्ने, बाँधिएको हो। थर्ड, किन एकभन्दा बढी भनेपछि यम उत्तर दिने, एन्सर अप्सन सी राइट। अलिकति तपाईँको एनालाइटिकल प्रश्न हो, यसमा सोचेर तपाईँ काम गर्नु। 49मा दिएको शब्दहरूलाई मिलाएर अर्थपूर्ण शब्द बनाउनुहोस् भनेको छ। यो भनेको तपाईँको त्यहाँ क्वेसनमा हेर्नुहोस् त, तपाईँ त्यहाँ छुटेको देखिन्छ क्वेसनमा है। यसमा यहाँ के छ भने फनेरल छ, एजुकेसन छ, डेथ छ, म्यारिज छ, बर्थ छ। यहाँ हेर्नु होला, सिक्वेन्स मिलाउने हो तपाईँले। यसमा अहिले ओके यो डिजाइनमा हेरौँ, यहाँ सबभन्दा सिक्वेन्सियल्ली कुन हुन्छ भन्नुहोस् तपाईँहरूले। सबभन्दा पहिला कुन आउँछ यहाँ भएको मध्ये? बर्थ आउँछ, जन्मिने भन्ने भयो 5 नम्बर, पहिला जन्मियो। अनि त्यसपछि यहाँ भएको मध्ये एजुकेसन शिक्षा लिने कुरा आयो, जन्मपछि शिक्षा भयो। त्यसपछि फेरि के भयो, यहाँ भएको मध्ये म्यारिज भयो, बिहेको कुरा आयो, 5 2 4। त्यसपछि यहाँ डेथ 3 नम्बरको कुरा भयो। अब 5 2 4 देखि त सिक्वेन्स लगभग आन्सर थाहा भइहाल्छ। यो 5 2 देख्ने बित्तिकै नै एक्जाममा चाहिँ, तर पनि अहिले म सिक्वेन्स सिकाउनलाई 3 अनि 1 छ। 1 भने के हो भने यो फन्डल भनेको अन्त्येष्टि कुरा भयो, फङ्सन आफ्टर डेथ, के डेथ पछिको फङ्सन हो यो। त्यहाँनिर एउटा यो शब्द छुटेको रहेछ, मैले यो राख्थेँ त्यहाँ क्वेसनमा चाहिँ तपाईँको आएको थिएन है। त्यहाँ अर्डरिङ अर्को के थियो, मैले चाहिँ अहिले आफै एउटा यो डिजाइनमा यहाँ राखिदिएँ। यसमा अनुसार अप्सन के भयो, यो भयो, केही छैन, सिक्वेन्स छ भने मान्छेको जन्म भयो, जन्मेपछि शिक्षा, शिक्षापछि विवाह भयो, त्यसपछि मृत्यु भयो, यो अन्त्येष्टि कुरा भयो। एउटा सिक्वेन्समा यसरी राख्ने क्वेसनहरू छ। यो 50मा हेरौँ है के छ। एउटा मानिसले रु 14,000मा केही घडी किन्यो र प्रत्येकबाट 40 नाफा हुने गरी सबै घडी बेच्दा रु 15,000 भयो भने कतिवटा घडी उसले किनेको रहेछ भन्छ कि। उसले जम्मा लगानी कति भन्नुहोस् त, जम्मा लगानी 14,000 अनि जम्मा बेच्दाखेरि उसको कति 15,000 आयो भनेपछि यसबाट कति ग्याप आयो भने यसको ग्याप त 1,000 रुपियाँ नाफा भयो। उसको टोटल प्रफिट भनेको त 1000 रुपियाँ भयो, किनभने 14,000 लगानी गरेको छ, टोटल बेच्दाखेरि उसले एकमुष्ट रूपमा बिक्री मूल्य 15,000 प्राप्त गर्यो र उसले भनेको छ प्रत्येकबाट 40 रुपियाँ नाफा गर्ने रे। प्रत्येकबाट 40 नाफा गर्दा कतिले भाग गर्नु यसलाई 1000 रुपियाँ जम्मा नाफा भएको छ। प्रत्येकबाट 40 रुपियाँ नाफा गर्ने भनेपछि त्यसलाई 40ले भाग गर्नु पर्यो, सङ्ख्या आउँदैन त, किनकि एउटाबाट भएको नाफा इन्टु बेचेको सामानको सङ्ख्याको मल्टिपल भनेको जम्मा तपाईँको प्रफिट हो। त्यसो भए त्यो काटिहाल्नुहुन्छ 0, 25 चौको 100, 25वटा तपाईँले किन्नुभएको रहेछ। हो, यसरी बुझ्ने। ल, यो अनुसार गर्दै जानु होला। तपाईँलाई एक दुईवटा शब्दहरूमा चाहिँ अर्थको कारणले कन्फ्युजन आएको हुनसक्छ। अरू क्वेसनको लेभल हामी यस्तै यस्तै लेभलमा रहेर क्वेसनहरू आउने हो, मलाई थाहा पनि छ। यसैमा एक दुईवटा नयाँहरू ल्याउँदै हामीले हरेक अब रेगुलर अभ्यासमा तपाईँलाई जोड्छौँ नै। रेगुलर लाग्नु होला, राम्रोसँग अभ्यास गर्नुहोस्। तपाईँहरूको अब जुन नयाँ क्लासको लागि कोही तयारी अवस्था हुनुहुन्छ भने, अब बाँकी लिन बाँकी हुनुहुन्छ भने यसलाई ढिलो नगर्नु होला, किनकि आखिर आफूले एउटा तयारी गरेको कारणले तपाईँको ऱ्याङ्क अगाडि आउने अथवा तपाईँको एक वर्ष फेरि पछि ढिलो भएर बस्नुपर्ने अवस्था आउँदैन। जो तपाईँले अहिले समयमा तयारी गर्नुहुन्छ, ध्यान दिएर गर्नुहोला। र नयाँ क्लास भइ नै राखेको छ, अनलाइन फिजिकल। ओके, राम्रो पढ्नुहोस्। अर्को हप्ता हामी फेरि भेट्छौँ। सबैजनालाई नमस्कार, thank you.